सब्जी मेरो चाहिँ खानाभन्दा सब्जी अचार धेर होला। अनि सब्जी चाहिँ काँचै देख्नुभएको होला तपाईँहरूले होइन, मलाई चाहिँ यस्तै मनपर्छ नि त। के लामै लामै खानु मन लाग्यो मलाई चाहिँ। गर्नु दिउँसो सुत्यो भने आफ्नो भाग्य सुते जस्तो अरे, त्यही भएर आफ्नो भाग्यलाई सुताउन चाहदिनँ म। त्यही भए पनि घिसार्दै भए पनि डुलाउनु पर्ने हुन्छ। साथीहरूले पनि के खाने घाँसै छैन। र मैले चाहिँ चिल्ले भनेर मेहेन्दी पनि लगाएको अरे नि त है, म पनि नक्कल पार्दै गरेँ नि त। फेरि बुढी भयो कपाल फुल्नु थालिसकेछ, अनि त्यही भएर कालो बनाइदिएको अरे नि त साथीहरू होइन। हेलो हेलो गुड मर्निङ नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि म सन्चै छु साथीहरू, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ मैले जङ्गलबाट भिडियो स्टार्ट गरेँ। हुन त कहिले चाहिँ जहिले जङ्गलदेखि नै प्रायः हुन्छ होइन। म बिहानै अहिले जङ्गल आइरहेको छु होइन, चराहरू चिरबिर चिरबिर कराइरहेको छ। जङ्गल आएको एक्लै एक्लै। अहिले चाहिँ 7 पनि बजेको छैन, 6:45 भएको छ। त्यो जङ्गल आएको छु साथीहरू। बिहान बिहानको जङ्गलको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ होइन। My God, यहाँ चाहिँ पहिला हाम्रो पुरै अलैँची घारी थियो क्या, पुरै। अन्त त्यो लाउन नि छोडियो, यसो आफूले उयो मसला खान त हुन्थ्यो, त्यो लाउन नि छोडियो। यतिकै सन्चै छ, अझै पनि एउटा दुइटा देखिरहेछ। अहिले त छैन साथीहरू, त्यस्तो छ। अनि हाम्रो कोलाहरू चाहिँ यहाँनिर चाहिँ हाम्रो कोला हो, यो पुरै पाखाभरि थियो पहिला, बस्तुले खाएर सब बाँदरले खाएर बोटै बस्तुले खाएर होइन। बाँदरले त्यो माथिको त्यो निस्किँदै गएर सबैभन्दा कलिलो हुन्छ, त्यो त लुच्दै खाँदै लुच्दै खाँदै अनि पलाउनै सक्दैन क्या रहेछ साथीहरू, त्यस्तै भइरहेछ। अनि म चाहिँ कता दाउरा काट्छु होला त आज। यहाँनिर ढुङ्गा झर्छ जहिले, त्यही भएर मलाई यता आउन डर लाग्छ। फाइनली साथीहरू मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ अनि भारी पनि लगाइसकेँ। मलाई चाहिँ यहाँनिर चोट पनि लागेको थियो, तर यस्तो सानोतिनो चोट त होइन, गाउँघरमा त कति लाग्छ लाग्छ, साध्यै नै हुँदैन। मेरो भारी चाहिँ त्यहाँ छ, म चाहिँ एकछिन यहाँ बिसाएको पसिनै पसिना भएर होइन साथीहरू। म घर जान्छु। मैले घरमा सुँगुरलाई पनि चारो नहालिकन आएको, बिहानै बिहानै हालिदियो भने फेरि बिहानै खान बानी हुन्छ नि, बिहान बिहान कराउँछ क्या साथीहरू। त्यही भएर साथीहरू म एकछिन 5 मिनट रेस्ट गरेर सास फेरेर जान्छु। म चाहिँ खोकी पनि निको भएको छैन, धेरै भइसक्यो साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। अहिले एकछिनमा भेटौँला है त साथीहरू। अहिले चाहिँ म गाउँतिर निस्किरहेको छु। गाउँतिर सबैभन्दा पुच्छरमा घर हुन पनि एकदम नराम्रै रहेछ। गाउँ जान पऱ्यो भने पनि हाम्रो चाहिँ उकालो हिँडेर जानुपर्छ क्या, सबैभन्दा लास्टमा हाम्रो घर हो नि त। यस्तो उकालो हिँडेर जानुपर्छ कि बाख्राहरू पुरै यस्तो रात लाग्दो पाखामा के खायो होला नि। अनि अहिले चाहिँ पुरा गर्मी सुरु भइसक्यो साथीहरू। गर्मी गाउँ चाहिँ किन जानु लागेको भन्नुहुन्छ नि, यो देखेर थाहा पाइहाल्नुहुन्छ नि। म चारो लिन हिँडेको, माथि फुपूले रक्सी बनाउनु हुँदैछ अरे, त्यो रक्सीको चारो क्या कट लिन हिँडेको। हाम्रो घर चाहिँ तल, अनि यता उकालो आएर यस्तो उकालो त कति छ साथीहरू, देख्न सक्नुहुन्छ। ठाडो यो। म डल्ली, हामी यहीँनिर डल्ली हिँड्ने मान्छेलाई त यस्तो गाह्रो भइरहेछ भनेपछि कहिले काहीँ कहिले पनि नहिँडेको मान्छेलाई त यहाँ त एकदम मरेकै जुनी हुन्छ नि फेरि साथीहरू होइन। सो त्यही हो, खास त विरक्त लाग्दो घाम लागिरहेछ, गर्मी त सुरु भइसक्यो साथीहरू। ओ my God साथीहरू, अझै उकालो हिँडिरहेको छु। अहिले एकछिनमा भेटौँ ल, मेरो सास मात्रै अहिले फेरि निस्किजान्छ। म चाहिँ फाइनली झन्डै सास निस्कियो, डाँडामा आइसकेँ साथीहरू। अनि उयो त्यो घरमा हाम्रो फुपू घर हो, त्यो चारो लिन आएको।
यस्तो डाँडा चाहिँ हाम्रो घर चाहिँ उतल छ क्या साथीहरू, उकालो निस्किनुपर्छ नि त, त्यही भएर। आमामा यस्तो खतरा डाँडा हो कि यो गोरुहरूले मलाई हान्छ होला के। यस्तो खुलेको बेला चाहिँ होइन साथीहरू, आजभोलि चाहिँ अलिक तुवालो पनि लागिरहेछ, नभएदेखि खुलेको बेला त क्या दामी देखिन्छ क्या अरे। यहाँदेखि त सबै टोटल देखिन्छ नि त, गाउँतिर डाँडादेखि त खतरा देखिने हो नि त साथीहरू। त्यो ड्रम हो, चारो चाहिँ यही होला, चारोहरू चाहिँ यिनीहरू नै रहेछ, लिएर जाने हो साथीहरू। साथीहरू म चाहिँ घर आइसकेको छु, डाँडा गाउँबाट चारो लिएर नै आइसकेको। चारो चाहिँ यहाँ छ, यो चाहिँ कोलाको कट हो क्या साथीहरू, कोला। हाम्रोतिर त यसरी कोलाको त है यस्तो कोसो कोसो हेर्नु न, यस्तो कोलाको कोसो त हामीले त रक्सी बनाएर पो हानिदिन्छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि कोलाको रक्सी पार्नु भएको रहेछ फुपूले। अनि म चाहिँ चारो लिएर आएको, यहाँ पनि अलिकति छ, दुईवटा बोकेर ल्याएको, फुपूको डोको पनि लिएर आएको। अनि म चाहिँ अहिले खाना पकाइरहेको छु साथीहरू। अनि यहाँ चाहिँ काउली पाकिरहेको छ, ला डढेछ। अनि काउली चाहिँ मैले कसरी पकाउँदैछु भने नि, यस्तो ला झोल पनि धेर भएछ होइन। यो चाहिँ मलाई अलिक हरियो हरियो अनि घुरुम घुरुम टाइपले खानु मन लागेको थियो क्या, मसलाहरू खासै चाहिँ नहाली, त्यो चाहिँ लसुनको पत्तासँग पकाएको, अहिले चाहिँ अलिक घुरुम घुरुम टाइपले खानु मन लागेको थियो, त्यही भएर अलिक लामो लामो साप्लै साप्ला मलाई चाहिँ मनपर्छ, त्यही भएर पकाएको पाकिरहेछ। अनि अहिले अचार बनाएको, अचार टमाटरको अचार अनि तिल हालेर अनि के पो सोप अनि धनियाँ एकदम सर्री बनाएर क्या। मलाई सोपको अचार, यो टमाटरको अचारमा सोप हालेको पनि मनपर्छ, सोपको साग के, सोपको साग पिस्ने अनि धनियाँ पनि पिस्ने, अनि बबाल मिठो लाग्छ मलाई चाहिँ। अनि मेरो चाहिँ खानपिनै एक्स्ट्रा छ क्या साथीहरू, एकदम साधारण होइन, आफूलाई जस्तो मन लाग्यो त्यस्तो पकाइदिई खाइहाल्छु होइन। साथीहरू त्यही हो, मलाई चाहिँ टाउको दुख्दैछ हेर्नु न, चारो त बोगोले खाइदिइरहेछ त। क्या हो पारा तँलाई यहाँ मरिमरि म बोकेर ल्याउने खोजेर ल्याउने त खाने के साह्रो अटेरी हो यिनीहरू त। हेर्दै हो घाम त यस्तो खतरा लागेको छैन, घमाइलो घमाइलो। अस्ति हावाले हाम्रो चाहिँ प्यानल पनि यता फर्काएर उता फर्किरहेको थियो नि त, यता घुमाइदिएछ। मैले चाहिँ विचार गरेको थिइनँ, हिजै देखेको होइन। साथीहरू त्यही हो, खाना पाकिरहेछ। तपाईँहरूलाई यो मैले मेरो सब्जी देखेर त कतिपयलाई कति खानु मन नलागेको होला है, तर मलाई चाहिँ यस्तै खानु मन लागेको छ नि त, त्यही भएर यस्तो पकाएको, माइन्ड नगरिदिनु होला सबैको होइन, आफ्नो आफ्नो उयो हुन्छ के भन्छ। म मेरो चाहिँ खानु त्यस्तो मलाई चाहिँ खतरा त्यस्तो उ लाग्दैन। खाना पनि पाकिसक्यो, त्यो चाहिँ मुलाको अचार भयो, अनि यो चाहिँ टमाटर अनि तिल अनि सोपको साग धनियाँ हालेर बनाएको अचार हो। अनि त्यो चाहिँ सब्जी, मेरो चाहिँ खानाभन्दा सब्जी अचार धेर होला। अनि सब्जी चाहिँ काँचै देख्नुभएको होला तपाईँहरूले होइन, मलाई चाहिँ यस्तै मनपर्छ नि त। अलिअलि डढ्न खोजेछ यहाँ, के अरे यहाँ बसाइहरू उता बाख्रा खेद्दै के के गर्दै गरिरहेको छु नि त, अनि डढ्न खोजेछ, तर त्यस्तो मिठै हुन्छ, ठिकै हुन्छ, त्यस्तो खानै नमिल्ने गरी डढाएको छैन होइन, काँचै छ भन्नुहुन्छ होला, तर मलाई यस्तै मन परेर यस्तै पकाएको हो साथीहरू। अब चाहिँ म खाना खान्छु टक्कैसँग। यस्तै खानु मन लाग्यो मलाई चाहिँ। यो टमाटर अनि सोपको साग, धनियाँ, अलिकति लसुन हालेर पिसेको अचार त यस्तो मिठो हुन्छ साथीहरू। अलिकति तिल अथवा तोरी हालिदिनुहोस्, बाबा। तर मलाई मिठो लागेको कुरा तपाईँहरूलाई मिठो नलाग्नु पनि सक्छ होइन। यस्तै के लामै लामै खानु मन लाग्यो मलाई चाहिँ। त्यसलाई अलिक प्याक्कै प्याक्ने गरी होइन कि ठिक्क पकाएर। मलाई के के खानु मन लाग्छ, मन लाग्छ साथीहरू होइन। ज्यान लाएर मोटाइसकेको थाहा छैन, यत्र यत्र भइसकेको। आहा, अब यस्तो खडेरी लाग्यो नि त साथीहरू, घाम लाग्छ टलक्कै, अनि गर्मी हुन्छ, पानी यस्तो मिठो लाग्दैन कि यताको फेरि। यतिकै त यताको पानी धेरै मिठो हुन्छ होइन, झन् त्यो गर्मीमा त।
मरना।
ए आमामा सिङ पनि कत्रो कत्रो, ठट डर मर्दो, तिखो न तिखो। साथीहरू हामी चाहिँ अहिले गोठालो आएको, म चाहिँ दाउरा काट्नु, दिदी चाहिँ गोठालो गर्दै गर्दै दाउरा काट्नु आउनु भएको रहेछ। अनि त्यो बाटोमा भेट भएर आएको। म चाहिँ खानासाना खाएर हिँडेको। उही सँगछ ओडो ऐ नाप्सङ बोसङ उठोरी खोमा हाट्ने पुङ भएको होइन। हुन्छ न उहाँ माङमा बेनानी नै खोल्लो कुनै नाम इदेम चर्को हुन्छ लु अटेरका हुन्छ। अनि साथीहरू यस्तो घाम लागिरहेछ, साथीहरू यस्तो घाम लागिरहेछ।
थुप्रो रहेछ त
हजुर, खानासाना खाएर पुक्लुक्कै सुत्नु जस्तो मौसम छ, तर के गर्नु, दिउँसो सुत्यो भने आफ्नो भाग्य सुते जस्तो अरे, त्यही भएर आफ्नो भाग्यलाई सुताउन चाहदिनँ म। त्यही भए पनि घिसार्दै भए पनि डुलाउनु पर्ने हुन्छ साथीहरू, त्यही हो। अनि हामी चाहिँ यस्तो जङ्गलमा आएको छौँ। आम्बो घाम त के विधि लागेको हो यो, मर्ला जस्तै भएको छ, टन्टलापुर घाम। अनि हामी चाहिँ अलिक टाढा आएको छौँ साथीहरू, हाम्रो घरदेखि टाढा। यहाँ पर तुको साप खोक्दा रहेछ है घाँस है, पचेन्डाको है, तर पचेन्डाको आधी एउटा त एटोना तान्गेन। ए अँ आधी उहाँको एटोना तान्गेन कि नै थुप्रो सङ न थुक्न न हो हेर्नु न कोइन खुनमै माङ्खा है। हजुर उन्दा उन्दा अलि अलि एक अँगालो एक अगालो लानु पर्छन्।
सबै रुखपातहरू झरेर साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, पहेँलै पहेँलै भइसक्यो, आधी झरिसक्यो। उदास लाग्दो मौसम भइरहेछ, विरक्त लाग्दो भइरहेछ। अब गाईबस्तुले पनि के खाने, घाँसै छैन। साथीहरू दाउरा पनि अब चाहिँ लगभग लगभग भारी पुगिसक्यो भन्दा हुन्छ। दिदीको डोको चाहिँ उहाँ चाहिँ, यहाँ दिदीको दाउरा यहाँ तल, दिदी उता काट्नु हुँदैछ। अझ भारी पुगिसक्यो भन्दा अब चाहिँ हामी चाहिँ टाढा आएको छौँ नि त साथीहरू, एकदम टाढा। अनि साह्रो जानुपर्ने हुन्छ। म त कति बिसाउनेमा पुग्छु थाहै छैन, 2 घन्टा पनि पुग्छु पुग्दिनँ थाहै छैन। फटाफट गयो भने त अब आधी घन्टा पुगिन्छ होला, तर म त बिस्तारो जान्छु नि त, भारीसँग म हिँड्नै सक्दिनँ, अन्त रित्तो पनि हिँड्न सक्दिनँ। आजभोलि चाहिँ कस्तो हुन्छ भने साथीहरू हेर्नु न, यो आँखामा पस्ने भुसुनाहरू जङ्गलमा पाउँछ क्या, आम्बो के त साह्रो आँखामा प्याट्टै छिर्दिन्छ होइन। म त यस्तो घुमेको घुमेको हुन्छ, जाडोमा चाहिँ हुँदैन नि साथीहरू, गर्मी भए चाहिँ यस्तै हुन्छ क्या, आँखामा पस्ने भुसुनाहरू फैलिन्छ जङ्गलमा, अचम्म पारेर अचम्म लागेर आउँछ। हजुर नाना। साथीहरू हामी चाहिँ गर्मीले झनै मऱ्यौँ, भारले पनि झनै थिचेर मारौँ, के गर्नु यस्तै छ। अनि हामी चाहिँ यहाँ आएर बिसाएको, ऊ त्यो पाखाबाट हामी चाहिँ उतापट्टि नै गएको, त्यो पाखाबाट उतापट्टि। अनि त्यो पाखा आएर यहाँ बिसाएर छौँ। अब यहाँनिर पानी पिउने अनि एकछिन बिसाउने, बिस्तारो जाने हो। हामी बास बस्नु घर पुग्यो भने भइहाल्यो साथीहरू। जस बास बस्नु चाहिँ पुग्नुपर्ने हुन्छ, हामी जति बिसाउने बिसाएर जाँदा नि भयो। यहाँबाट कति छ अझै बाटो कति छ साथीहरू। हुन्छ नाना। नि त तोर्ले धासे नाना होला, आइ नि त तोर्ले धासे फेरि गोरु चिया। हजुर खुकमा मुछे खामा टोन्डान तिर्खाले मर्न आँटेको रहेछ। ओइ आएन टोन्टी कागी कोदालिया के हो न, मजाले नालो न मडुङकुवा। साथीहरू म चाहिँ दाउराको भारी ल्याएर घरमा पुगेर लगभग 2 घन्टा जति नै साँच्चीकै लाग्यो क्या हो दिदीसँग। अनि दिदी पनि सक्नु हुँदैन खासै, फेरि त्यहाँ बस्यौँ क्या एकछिन दुईजना टिकटक हेर्दै हेर्दै। दिदीहरूलाई चाहिँ फेरि यस्तो टिकटक भनेपछि के हो त्यो भनेको क्या हो कस्तो हुन्छ भन्ने टाइपको हुन्छ नि त। अनि त्यहाँ एकछिन बसेर भिडियो हेर्दा हेर्दा गरेर आएको। अनि आएर मैले चाहिँ चिल्ले भनेर मेहेन्दी पनि लगाएको अरे नि त है, म पनि नक्कल पार्दै गरेँ नि त। फेरि बुढी भयो कपाल फुल्नु थालिसकेछ। अनि त्यही भएर कालो बनाइदिएको अरे नि त साथीहरू होइन। यता यता चाहिँ अलिक त्यो बाँदरको भुत्ला जस्तो खैरो खैरो थियो, त्यही भएर कालो मेहेन्दी यता अगाडि अगाडि लगाइदिएको। अनि अहिले चाहिँ भन्नुहुन्छ भने यहाँनिर आएको क्या म चाहिँ प्याज गोड्न अलिकति गोड्यो भने अलिक ठिक होला कि भन्ने धारणाका साथ आएको। हिजो त्यति गोडेको अनि परतिर पर अलिकति गोडियो अनि अझै छ यति। अनि घरिघरि यसो भ्याएको बेला गोडिदिउँ न त भन्ने मनसायले आएको हो। तर भने रात परिहालेको छ, घरमा पनि काम छ। अनि त काम नभएको चाहिँ कहिले हुन्छ र, मान्छेलाई फुर्सद चाहिँ कहिले हुँदैन साथीहरू होइन। आफै फुर्सद निकालेर कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हुन्छ होइन। फुर्सद भनेको त यत्तिकै हो खै, अहिलेसम्म मलाई फुर्सद भएको खासै थाहा छैन होइन। कामै भए पनि डाङराङ्ग अल्छीले सुतिदिएपछि त्यो फुर्सदै हो फेरि साथीहरू होइन। त्यही हो साथीहरू। अनि म चाहिँ प्याज एकछिन गोड्छु अनि घर आउने काम छ, घर जान्छु थन्को मनको गर्न। लगभग म चाहिँ अहिले 1 घन्टा जति काम गर्छु होला। आजभोलि चाहिँ दिन लामो भएको छ नि त साथीहरू अलिकति। अनि अस्ति अस्ति त अनि 5 बज्यो कि कहाँ अँध्यारो भइसक्थ्यो। आजभोलि त अनि 6 बजी 1 घन्टा लगभग 1 घन्टा। अनि बिहान पनि त अस्ति अस्ति त 6 बजी 7 बजी बिना उज्यालो हुन्थ्यो, आजभोलि त 5 बजी अलि रिमरिम हुन थालिसक्छ। दिन चाहिँ जस लिएको जे होस् 1-2 घन्टा चाहिँ बढिरहेछ जस्तो लागिरहेछ मलाई। म त फेरि जति सुते पनि निन्द्रा नपुग्ने मान्छे होइन, मलाई चाहिँ गाह्रो हुन्छ क्या छोटो रातमा चाहिँ साथीहरू। त्यही हो। अनि एकछिन म चाहिँ स्टिक ल्याएको छैन, एकछिन प्याज गोड्छु अनि त्यस पछाडि सब्जीहरू लिएर घर जान्छु। हेर्दै गर्नु होला एकछिन साथीहरू। मैले चाहिँ गोडिसकेँ, यहाँदेखि यति त्यति तिनवटा सानो सानो गोडेँ। अनि अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ मेहेन्दी लाएर चिल्लै छु अरे नि त। अनि रात परिसक्यो भने चाहिँ यहाँनिर अलिकति काउली लगेर जाने। धनियाँ पनि साथीहरू हेर्नु न, छिप्पेर रमाटा बुढो भइसक्यो होइन। यो चाहिँ हाम्रो पुरै प्याज हो, तल्लो कालामा पनि छ। यो चाहिँ अगौटे हो साथीहरू, अगौटे हो। यसले चाहिँ भाँच्ने बेला भएर मैले हिजो भाँचिदिएको। अनि अस्ति मैले यहाँ फुल भनेर राख्दै थिएँ नि त, सयपत्रीहरूलाई हेर्नु त गोरु फुल रहेछ, तर केही छैन, फुल त फुलै हो नि आखिरी होइन, जे भए पनि। अन्तै हो। म चाहिँ एउटा दुइटा काउली लानु, काउली हेर्नुहुन्छ साथीहरू, काउली यति पनि काउली हुन्छ त, देखेर नि विरक्त लागेर आउँछ। काउली बन्दाको हालत हेर्नु है, लडी मर्दैछ। यतिकै भएर एउटा मरी पनि गएछ। यस्तो त उखेलिएको त रहेछ, यस्तो रहेछ। यसले लानु पर्ला चारो, सुँगुरले चप्काइदिन्छ। काउली देखेर नि म त विरक्त लागेर आउँछ। यस्तो भए पनि त्यो खाना चाहिँ भइरहेछ घरमा खानालाई होइन। तपाईँहरूले हाम्रो काउली देखेर चाहिँ हाँस्नुहुन्छ होला, तर अब यस्तै फल्छ त, गर्नु चाहिँ के गर्नु चाहिँ खोजे हो हामीले होइन, फलेको यस्तै हो। अब हामीले यस्तो बनायो अरे के अरे ए त्यहाँदेखि आलु मिसाएर खानु त भइहाल्छ नि होइन साथीहरू, मागेर खानुभन्दा किनेर खानुभन्दा होइन केही छैन। हामी यस्तै खाएर हामी चित्त बुझाउँछौँ। हामी मान्छे डेन्जर हो, हामी डेन्जर हो। म चाहिँ घाँसैसँग लड्छु किनभने आइया मात्रै चारो नि हुन्छ नि त्यो साथीहरू, चारो हो, त्यही भएर हो। यो पनि रहेछ, यो मैले चाहिँ यो चारोको लागि लगेँ, त्यो देख्न सक्नुहुन्छ। म घर गएँ, धनियाँ त लान्न, अघि बिहानैको धनियाँ पनि छ, हात यस्तो भइरहेछ। यस्तो छ हाम्रो करेसो बारी चाहिँ। धनियाँ चाहिँ तल्लो कालोमा हुन्छ छिप्पिएको, चाहिँ अलिक कलिलो थियो, यो पनि अहिले छिप्पिसक्यो। अनि साथीहरू त्यही हो। अनि मेरो हालत चाहिँ यस्तो भइरहेछ क्या, म यो हातले फोनै अठाउनै आउँदैन होइन, मेरो त्यस्तो छ। अनि घर पुगेपछि भेटौँ ल एकछिन, मेरो यस्तो खाली छैन कि हातहरू। साथीहरू फाइनली रात परिसकेको छ। अहिले चाहिँ म मेरो चाहिँ बेलुका टक्कै हातखुट्टा धोएर बसिरहेको हो। अब चाहिँ रात परिसक्यो, खानासाना बनाउने खाने त्यति हो काम। अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। अनि भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होइन। यस्तै यस्तै गाउँले अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिसकेपछि चाहिँ न्यू सब्सक्राइबर भनेर एउटा कमेन्ट छोडिदिनु होला। म तपाईँहरूलाई पनि सपोर्ट गर्ने नै छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। नमस्ते, बाई बाई।